नमस्कार तथा साहित्यिक अभिवादन सम्पूर्ण साहित्यिक मनहरूमा। आज पनि म धेरै समयको अन्तरालपछि हजुरहरूको सामु युट्युबबाट आफ्ना केही गजल र मुक्तकहरू राख्न गइरहेको छु। आशा छ माया गरिदिनु हुनेछ भन्ने र हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। मैले केही आफ्नै हातबाट रचेका गजल अनि मुक्तकहरू हजुरलाई सुनाउन गइरहेको छु अनि आजको गजल अनि मुक्तक सुनेर प्रतिक्रिया दिनुहोला। मेरो पहिलो मुक्तक रहेको छ, अनायासै चलिदिँदा हुरी जिन्दगीमा, अनायासै चलिदिँदा हुरी जिन्दगीमा, कति बस्नु तिमीलाई कुरी जिन्दगीमा। दैवको दोष भनौँ या भाग्यको खेल, दैवको दोष भनौँ या भाग्यको खेल, बढिरहेछ हामी बिचको दूरी जिन्दगीमा, अनायासै चलिदिँदा हुरी जिन्दगीमा, कति बस्नु तिमीलाई कुरी जिन्दगीमा। र दोस्रो गजल रहेको छ देशभक्तिमा आधारित। कोही सुर बदल्दैछन् त कोही सार बदल्दैछन्, देशद्रोही बस्नलाई यहाँ हार बदल्दैछन्। कोही सुर बदल्दैछन् त कोही सार बदल्दैछन्, देशद्रोही बस्नलाई यहाँ हार बदल्दैछन्। देशमा द्रोही अनि भ्रष्टाचार बढेको बेला, देशमा द्रोही अनि भ्रष्टाचार बढेको बेला, दिँदैनन् सजाय बरु कारागार बदल्दैछन्। गरिब अनि निमुखा मरिरहेछन् एकातिर, गरिब अनि निमुखा मरिरहेछन् एकातिर, घर बदल्दैछन् नेता कार बदल्दैछन्, दिँदैनन् सजाय बरु कारागार बदल्दैछन्। छैन यहाँ कतै मानवताको महत्त्व, छैन यहाँ कतै मानवताको महत्त्व, अलि पैसा कमाउँछन् अनि घर वार बदल्दैछन्। कोही सुर बदल्दैछन् त कोही सार बदल्दैछन्, द्रोहीहरू बच्नलाई यहाँ हार बदल्दैछन्। साथीहरू, सुनेर प्रतिक्रिया दिनुहोला कस्तो लाग्दैछ मेरो मुक्तक र गजलहरू। केही कमी र कमजोरी भएपछि कमेन्ट बक्समा सल्लाह अनि सुझाव दिनु सक्नुहुनेछ। हजुरहरूको सल्लाह अनि सुझावले नै हामीलाई यस्ता मुक्तक गजल लेख्नतिर प्रेरित गर्दछ। र म दोस्रो गजल सुनाउन, मुक्तक सुनाउन गइरहेको छु। सहर पस्दैमा पछि गाउँ भुल्नु हुँदैन, सहर पस्दैमा पछि गाउँ भुल्नु हुँदैन, सोच्दै अरूको बारेमा आफ्नो ठाउँ भुल्नु हुँदैन। सहर पस्दैमा पछि गाउँ भुल्नु हुँदैन, सोच्दै अरूको बारेमा आफ्नो ठाउँ भुल्नु हुँदैन। लाउनेहरूले जति कुरा लाए नि हेर साथी, लाउनेहरूले जति कुरा लाए नि हेर साथी, छोरो पाउँदैमा कहिले बाउ भुल्नु हुँदैन। सहर पस्दैमा पछि गाउँ भुल्नु हुँदैन, सोच्दै अरूको बारेमा आफ्नो ठाउँ भुल्नु हुँदैन। र अर्को मुक्तक पनि सुनाउन गइरहेको छु। मनभित्र अनेकौँ खुल्दुली लाग्दैछ, मनभित्र अनेकौँ खुल्दुली लाग्दैछ, कि कतै उसले मलाई भुली लाग्दैछ। मनभित्र अनेकौँ खुल्दुली लाग्दैछ, कि कतै उसले मलाई भुली लाग्दैछ। मायाको अगाडि म त सानै छु भन्ने मायाले, मायाको अगाडि म त सानै छु भन्ने मायालु, हरेक बातमा आजकल ठुली लाग्दैछ। मनभित्र अनेकौँ खुल्दुली लाग्दैछ, कि कतै उसले मलाई भुली लाग्दैछ। यस्तै यस्तै गजल मुक्तक पढ्नको लागि हजुरहरूले मेरो फेसबुक आइडी लक्ष्मन बाग अनुरागीमा पनि हेर्न सक्नुहुन्छ र त्यहाँ पनि केही राम्रा राम्रा गजल र मुक्तक मैले राखेको छु, हेर्नुहोला अनि सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तैमा म हजुरहरूलाई अर्को एउटा मुक्तक सुनाउन गइरहेको छु, सुनिदिनु होला, कस्तो छ त्यसको पनि प्रतिक्रिया दिनुहोला। अनेकौँ सरी, अनौठो संसारको यो गति देखेर, अनौठो संसारको यो गति देखेर, कोही भोकै त कोहीको सम्पत्ति देखेर, अनौठो संसारको यो गति देखेर, कोही भोकै त कसैको सम्पत्ति देखेर, हो म समानताको आवाज उठाउँदैछु, हो म समानताको आवाज उठाउँदैछु, कतै निमुखा त कसैको अति देखेर, कतै निमुखा त कसैको अति देखेर, अनौठो संसारको यो गति देखेर। यस्तै यस्तै सिलसिलामा हजुरलाई एक अर्को मुक्तक पनि। पानी भई बर्सौँला म जमिन भई बस्नु, पानी भई बर्सौँला म जमिन भई बस्नु, सधैँभरि मेरै मायाको अधीन भई बस्नु। यो स्वार्थी संसारबाट बचे ए मायालु, यो स्वार्थी संसारबाट बचे ए मायालु, मेरैलाई सामान्यहरूलाई कठिन भई बस्नु, मेरोलाई सामान्यहरूलाई कठिन भई बस्नु, पानी भई बर्सौला म जमिन भई बस्नु, सधैँभरि मेरै मायाको अधीन भई बस्नु। साथीहरू, तपाईँ सुन्दै हुनुहुन्छ म लक्ष्मन बाग अनुरागीको मुखबाट मैले लेखेका केही गजल र मुक्तकहरू। कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब, सेयर, लाइक गर्न नभुल्नुहोला र यस्तै यस्तै मुक्तकहरू फेरि पनि लिएर आउने नै छु हजुरको सामु। अहिलेको लागि पनि बिदा दिनुहोस्।